बिहे भइसकेपछि भाउजूको पहिलो दसैँ है। ल गाइस हेर्न सक्नुहुन्छ मैले चाहिँ अब दौरा सुरुवाल लगाइसकेको छु। धेरै खुवाइसक्यो पानी, जमरा त हल्का मोटो भएन र। ल guys good morning, welcome to our new vlog. आजको भ्लगमा हजुरहरूलाई स्वागत छ। अनि सबैजनालाई चाहिँ आज विजय दशमीको एकदमै शुभकामना छ। म चाहिँ बिहानै उठेर ट्याक्क रेडी भइसकेको छु, माम पनि रेडी भइसकेको छ। अनि मैले नयाँ कपडा लगाइसकेपछि के भनिन्छ भने दौरा सुरुवाल लाउनु पर्यो। मामुलाई किन लाउनु पर्यो?
आज दौरा सुरुवाल लाउने हो त अनि दसैँको दिन।
आज दौरा सुरुवाल लाउने अरे, फोटोसोटो खिच्ने अरे, अनि कतै घुम्ने बेला बल्ल यो ला भन्छ। अब म नुहाएर यो कपडा लाएको थिएँ, अब एकछिनमा चेन्ज गर्नुपर्ने हुन्छ होइन। भ्लग चाहिँ पुरा हेरिदिनु होला। यदि हजुरहरू च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ 7000 सब्सक्राइबरको एकदमै नजिक छौँ, त्यही भएर सब्सक्राइब चाहिँ गरिदिनु होला। हेर्नुहोस् हामीहरूको चाहिँ सब रेडी भइसकेको छ। एकछिन अहिले टाइम भएको छैन टिका सिका लाउने। अनि यता देखाउँछु है त हजुरहरूलाई। दा चाहिँ अहिलेसम्म सुतिराखेको छ है, अहिले 9 बजे त्यही पनि सुतिराखेको छ। हेर्नुहोस् यता गाइज उता मामुहरू बसेको छ। मैले चाहिँ चाली थाना दिएर पैसा चोर्छु होला। बाबाले चाहिँ भिडियो हेर्दै बसिन्छ होइन। यस्तो राम्रो छ हेर्नुहोस्, योबाट सहयोग चोर्दा कसले थाहा हुन्छ र, कहिले थाहा हुन्छ र? हुन्न, कहिले थाहा हुन्न।
बाबाले खान्छ ल तपाईँ।
भित्र चाहिँ सोनो र भाउजू अब रेडी हुन लागिसकेको छ। अहिले चाहिँ 10 बजिसकेछ है। अनि यता चाहिँ मामु रेडी हुँदै बसिन्छ। यो कपडा किन यसरी दौरा सुरुवाल म लाउन्न, झ्याउला अहिले किन दौरा सुरुवाल लाउनै पर्ने हो र?
तिमीहरूलाई देखाएको किन
लाउन म त रेडी हुँदै बसिन्छ है, लाउन म के गर्छिन्छ।
लाउने हो?
यत्तिकै बसिरहेको थिएँ मस्तले होइन। मामुले फेरि दौरा सुरुवाल ला ला भन्छ है, त्यही भएर एकछिन दौरा सुरुवाल लाउनु लाग्छु म चाहिँ होइन। अनि मामु चाहिँ यता पल्टिरहेको छ, खुब अल्छी लगाएर बस्छ है।
सायद पनि कति ढिलो रहेछ कि टिकाको सायद अल्छी लागेको भाउजूले देख्नु।
टिकाको सायद 12 बजीतिर छ, त्यही भएर अब म एकछिन कपडा दौरा सुरुवाल लाउने ट्याक्क पर्ने भन्छ है।
11:53।
अब दौरा सुरुवाल लाउनु पर्यो। ल गाइस हेर्न सक्नुहुन्छ मैले चाहिँ अब दौरा सुरुवाल लगाइसकेको छु होइन। अब चस्मा लाउनु पर्ने हुन्छ। अघि प्यान्ट टी सर्ट लगाएको थिएँ, एकछिन फोटो सोटो भिडियो सिडियो अनि यस्तोको लागि नेपाली झल्को गरा भनिसकेपछि मैले कोटसुट भन्न चाहिँ दौरा सुरुवाल लगाइसकेको छु। मामुहरू चाहिँ भित्र त्यो गर्नु लाग्छ। दा चाहिँ अहिले कपडा सपडा ल्याउन अनि बर्फी मिठाई मिठाई सिठाई यताउता ल्याउन गइसकेको छ। अनि आजको साइज चाहिँ 12 बजेको रहेछ, त्यही भएर हल्का ढिलो हुन्छ होला। मामु यसो त भाउजू, अब भाउजूलाई पनि देखाउँछु है त म। हेर्नुहोस् है भाउजू र म यस्तो भइसक्यो हामी, कतिको मान्नु भयो। मामु पनि आइसो ल, ए यस्तो भइसक्यो हामी।
बाबा जमरा काट्दै बिर्सिन्छ।
हार्दिक हार्दिक मङ्गलमय शुभकामना।
हाम्रो जमरा चाहिँ खतरा खालके बाबा। खै जमरा हेरौँ।
आइरहेको छ।
हेर्नुहोस् जमरा पनि आइसकेको छ हाम्रो होइन। जमरा त हल्का मोटो भएन र, धेरै खुवाइसक्यो पानी
जमरा हल्का अलिकति कस्तो राम्रो भएको कि
अलि मोटो भएछ, अलि धेरै पानी खुवाइसकेछ क्या हो जमरालाई।
बाबालाई हेर्नु,
बाबाले खुवाइदिन्छ अस्ति 3 जग पानी।
जमरालाई अलि पानी धेरै भएछ।
बाबाले गर्दा बाबाले मैले कस्तो राम्रो बनाएको थिएँ
त हेर्नुहोस् त यो मोटो मोटो बहाने पुक्लुक पुक्लुक।
त्यस्तो नदेखाउनु। त्यो
मलाई एक्लै ढिलो हुन्छ भनेर चाहिँ भाउजू पनि मिसिस्यो है त। यसमा राम्रो राम्रो जमरा छान्दै बसिन्छ। अनि गाइस दादा चाहिँ गएको 1 घन्टाभन्दा बढी भइसकेको छ। अब टिका लाउने बेला भइसकेको छ, अझैसम्म दादा आइसकेन। कहाँ गइसक्यो त दा?
मिठाई लिनु पठाएको।
मिठाई ल्याउन पठाएको अहिलेसम्म आइसकेको छैन दादा। अब एकछिनमा आइसक्छ होला। अब जम्मा 40-50 मिनट मात्र छ। अझ नुहाइसकेको पनि छैन दादाले, कोट पनि केही लगाइसकेको छैन हल्का होइन।
अँ के त्यसलाई त मैले पिट्छु आज।
आज हेरौँ है त मामुले पिट्सिन्छ होइन। फाइनल्ली दादा चाहिँ आइसकेको छ, यति ढिलो आइसकेको छ है। अब जम्मा 20-30 मिनट मात्र बाँकी छ। मामुले गाली गर्दै बसिन्छ दादालाई, बेबीले यहाँ बोक्दै आएको छ सामान।
ढिलो गर्छस् त कैसो नखाइन, अब ढिलो हुन लाग्यो।
दादालाई गाली गर्छ।
53 कति बेला नुहाउने हो, कति बेला ड्रेस लगाउने हो, छोरोले जताका उतै हराउने। अब चाडपर्वको बेलामा तिर्छु भनेको थिएँ, के पिटम भनेर मात्रै हो मैले खाँदै आएछ क्या खाँदै।
के के लिएर आइसकेछ है? बर्फी मिठाई खाँदै आइसकेछ क्या, खाँदै आइसकेछ। मैले खान्छु अब।
त्यो नचोरकै तँलाई त तेरो जिन्दगी।
मिठो है, मिठो मिठो।
बाबा नि उठ्नु।
बाबा उठ्छु।
बा पनि आइसक्यो है खाना।
अय्या न
ल हेर्नुहोस् अब दसैँको लागि सामान आइसकेको छ हाम्रोमा होइन। ओहो हो हो,
कपाल काट्नलाई कि अब दसैँको दिन कपाल काट्यो होला नि तँलाई त।
कपाल काट्नाले
त्यो कुकुरको उल्लु छ क्या उल्लु,
को रहेछ खोल्ने आज?
मेरो फेभरेट।
त्यो दिनु होला नि उल्लु।
बिहानबाट केही खाएनौँ गाइज हामीहरूले। अब एकछिनमा टिका लगाउँछौँ होला होइन। दा बल्ल आइसकेको छ, एकछिन नुहाइसिन्छ होला होइन। रुँदै बसेको थिएँ अरे, यो किन रोथी भन्छु त,
पैसा रहेछ त्यहाँ कति कमायो टिका लाउनु पाउनु
किन रोथिस्?
टिका लाउनु पर्न भनेर दसैँ हुन्न कि भनेर रुँदै बसेको थिएँ अरे। अहिले एकछिनमा 70 जान्छु अलि होइन, ट्याक्क लगाएर टिका सिका लाएर जान्छस् नि? जान्ছি अरे। मामुले यो कसलाई यो भाग छुट्टाएको?
घर
घर मामाको घर लगिदिने हो?
मामा र खेततिर लागेर
मामाको घर छैन क्या आज, त्यही भएर यो घर सर यताउता लग्ने, यो चाहिँ हाम्रो घरमा राख्ने हो। गाइस समय भइसकेको छ, दादा र भाउजूलाई चाहिँ बाबाले टिका लगाउँदै होइसिन्छ। अब बिहे भइसकेपछि भाउजूको पहिलो दसैँ है हाम्रो घरमा। ल आज भाउजू र दादाले पनि लगाइदिइसिन्छ मलाई फेरि टिका।
मलाई पनि लगाइदिन्छु।
लाउँछन् के लाउँछन्।
अब चाहिँ जमरा लगाइदिँदै भइसिन्छ बाबाले दादालाई। मामुको पालो आएको छ है फाइनल्ली
पावन अवसरमा
ल धेरै धेरै शुभकामना, तिमीहरूको दाम्पत्य जीवन पनि धेरै सुखी होस्,
जमरा लाउँदै।
सुख शान्ति सफलता दीर्घायुको कामना।
सफल रहोस्।
गाइस फाइनल्ली अब हिरोको पालो आइसकेको छ। को हिरो भन्नु होला, मेरो पालो आइसकेको छ।
सोनिया त सानोले त चस्मा लगाएछ सानो छोरालाई।
2082 को शुभ पावन अवसरमा शुभकामना छ। ल तिमीले
निधार भर्ने हो दसैँको टिका।
ल धेरै वर्षपछि
धेरै वर्षपछि सानाले दसैँको टिका मनाउन पाएको छ अरे।
फाइनल्ली है
ल एकदम धेरै
नयाँ नोट पनि पाइएन, 5 रुपियाँको नोट पनि पाइएन नि। सानो छोरालाई धेरै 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 शुभकामना। त्यो शुभकामना त भन्नै सक्दैन। राम्रो हुने, सब भनेको मान्ने, ज्ञानी हुने, अनुशासित हुने।
आउन त 200 पायो, मैले 300 पाएँ, कसरी जादु गर्न। मलाई हजुरहरूले टिका लगाइदिनु त होला होइन? गुड। जब चाहिँ दा भाउजूले मलाई टिका लगाउँदै त भइसिन्छ।
छोरा बुहारीले सानालाई लगाइदिँदै।
सकिहाल्छ।
गाइज हामीहरूको चाहिँ घरमा दसैँ मनाइसकेको छौँ। एकछिन अब हजुरबुवाको घरतिर जानुपर्ने हुन्छ। मामाकोमा चाहिँ जुठो लागेको छ, त्यही भएर त्यहाँ जान्न होला। पर्सि चाहिँ खुल्छ, त्यसपछि पर्सि जान्छौँ होला। यहाँ टिका सिका लगाइसकेको छु मैले सबैबाट होइन। दादाहरू चाहिँ गइसकेको छ, बा मामु पनि गइसकेको छ, म मात्र छु। मैले खानासाना खाएको थिएन, त्यही भएर म यहीँ छु। एकछिनमा खानासाना खाइसकेपछि बाहिर एकदमै गर्मी छ, त्यही भएर एकछिनमा जान्छु होला म गाउँ। खाना अब खाइसकेको छौँ हामीहरूले दसैँ तिहार मानिसकेपछि। भाउजूले अब एकछिन भाँडा माझ्दै होइसिन्छ आफ्नो, मैले चाहिँ आफ्नो माझिसकेको छु। दा गाइज हामीहरू चाहिँ गाउँ आइसकेको छौँ। भ्लग हो के हेर्नु न भ्लग। ल गाइज हेर्नुहोस्, अब चाहिँ हामी यसको घरमा टिका लगाउन जाँदैछौँ होइन, ग्याङै जाँदैछौँ है हामीहरू। को भ्यू चाहिँ यस्तो छ, हामी तल जाँदैछौँ होइन कान्छा अङ्कल?
That's huge, huge Sano Surkhet valley.
एकदमै दामी ब्युटिफुल। म चाहिँ गाउँबाट आइसकेको छु होइन, लास्टै पानी परेको छ आज सुर्खेततिर। पानीमा भिजेर लास्टै भिजेर आएको छु। मामु बाबा दादा भाउजू चाहिँ बाइकमा आउनु लागेको छ, म चाहिँ छिटो अझै पानी ठुलो पर्न थियो, त्यही भएर आइसकेको छु। हेर्न सक्नुहुन्छ मेरो कपाल यस्तो भिजेको। अनि आज चाहिँ यति रुपियाँ भयो है भनेर कसले भन्छ र यो पैसा मेरो हो भएको भनेको 300-400 रुपियाँ भएको थियो, पानी परेर यताउता जाने पाइएन। अब एकछिनमा मैले कपडा सपडा चेन्ज गर्नुपर्ने हुन्छ होइन, एकदमै यो सब भिजेको छ क्या, हेर्न सक्नुहुन्छ पुरै पानीले भिजेको छ। अनि कपडा सपडा चेन्ज गर्नुपर्ने हुन्छ। मामा बाबा चाहिँ आउनु लागेको छ होला, दादा भाउजू पनि आउनु लागेको छ होला होइन। म चाहिँ एक्लै गएको थिएँ आज टिका लाउन, बाबा मामा छुट्टै, दादा भाउजू छुट्टै, सबै छुट्टा छुट्टै गएको थियौँ। अनि फेरि भुल लाउनुपर्छ। यदि हजुरहरूले च्यानलमा सब्सक्राइब गर्नु भएको छैन भने चाहिँ 7000 सब्सक्राइबर एकदमै नजिकै छ है, हामी 7000 सब्सक्राइबर पुगाइदिन हजुरहरूले सब्सक्राइब गरिदिनु होला। मैले चाहिँ कपडा चेन्ज गरिसकेको छु। यो कपडाले एकदमै चिसो भएको थियो होइन, चेन्ज गरिसकेको छु। बेबी चाहिँ आइसकेको रहेछ। गाइजहरू हेर्नुहोस्, दादा र भाउजू आइसकेको छ। पानीले कतिको भिजायो त भाउजू?
चिसो भयो,
चिसोको। दा चाहिँ उता बाथरुममा होइसिन्छ होइन। मामा बाबा खै?
आइसकेन।
मामा बाबा पनि आइसकेको छ। मामु आउन साथ घर एकदमै फोहोर भएको थियो, त्यही भएर घर यताउता सफा गर्दै भइसिन्छ। यत्रो दसैँ मनाउन गयौँ, त्यही केही पनि खाएनौँ, भोक लाग्छ। के बनाइसक्यो त मामुहरू?
ल हेर्दै त केही पनि खाएन मैले,
नै के खायौँ ल, साँच्चै भन्छु न ल, के खायौँ र
काहीँ खाएन भन्नुहोस् न।
कहाँ खायौँ त हामीले? केही पनि खाएनौँ। त्यही भएर अब केही बनाइसिन्छ होला एकछिन मामुले होइन।
हो र,
अब आजको दसैँ यसरी नै गयो।
बनाउँछु त म।
भोलि फेरि भोलि एकदमै भोक लागेको थियो, सबले भात खान नखाने, केही पनि खाएनौँ आज दिउँसभरि होइन।
घर त खायो त मासु भात बर्फी।
केही खायौँ र केही खानौँ। अब मासु सकिसक्यो त, बिहानको भात त्यही माथि मासु छैन अरे, यता भाउजूले हालिदिँदै भइसिन्छ सबैले खाना। खाना पाक्दैछ हाम्रोमा चाहिँ अब होइन। दसैँ यसरी नै सक्यो। यसले प्याज यताउता गराउँदै रहेछ, भाउजूले चाहिँ खाना बनाउँदै होइसिन्छ। हेर्न सक्नुहुन्छ यहाँ चाहिँ तास खेल्दैछन् होइन। ल गाइज आज चाहिँ यति नै हो हाम्रो दिन भनेको। भाउजूले खानासाना बनाउनु लागेको छ, मैले भिडियो अहिले अपलोड गर्नुपर्ने हुन्छ ठ्याक्क, त्यही भएर आजलाई भ्लग यति नै। यदि हजुरहरूलाई हाम्रो भ्लग मन परेको छ भने चाहिँ च्यानल सब्सक्राइब गरिदिनु होला। 7000 सब्सक्राइबरको एकदमै नजिक छौँ। आजलाई tata, bye bye, good night.